हर्क साम्पाङज्यू 21औं शताब्दीको जनलिडर हो। अब चाबी उपमेयर भनेर पनि उहाँलाई चिनियो।
कार्यपालिका बैठक बसिरहनु भयो होला, त्यहाँ चाहिँ कतिको लफडा होला जस्तो लागिरहेको छ तपाईँलाई आज?
त्यहाँ लफडा हुनसक्छ, यो बजेट कार्यान्वयन गर्ने कुरा छ होइन। अब स्थानीय तहको बजेटलाई कार्यान्वयन गर्नको लागि हर्क साम्पाङज्यूले मनसा वाचा कर्मणा एउटा सङ्कल्प लिनुभएको छ। अब सुरुमा पनि त्यो भोला गोर्खावालाहरूले घेरा हालेकै हुन्। पनि हर्क साम्पाङज्यू विरुद्ध घेराबन्दी छ, चुनौती छ, एक हिसाबले पेलपाल जेलजाल ठेलठाल छ।
दर्शकवृन्द नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर तपाईँहरूले फ्रेममा देखिरहनु भएको छ समाजसेवी युवा नेता राजनैतिक विश्लेषक पुण्य गौतम। पुण्य सर नमस्कार, स्वागत गरेँ।
Thank you so much, धन्यवाद।
तपाईँलाई बधाई छ, तपाईँको घरमा लक्ष्मीले फेरि बास गरिन् भन्ने सुनियो।
हो, अब मेरो छोरी जन्मिएकी छिन्, सुपुत्री लाभ भएको छ।
हजुर,
यसै पनि पहिले मेरो एउटा छोरा एउटा छोरी थिए, अब दुईटा छोरी एउटा छोरा हुने भए राम्रै भयो, धन्यवाद।
के गर्दै हुनुहुन्छ आज भोलि तपाईँ चाहिँ?
होइन, आजभोलि पोलिटिकल काम, सामाजिक काम, गरिब दुखी रोगी असहायलाई सहयोग गर्दैछु। र अब अन्तर्राष्ट्रिय राजनीति, खास गरी इजरायल इरानको तनाव लफडा, यो विषयमा पनि अपडेट गर्दै र बोल्दैछु। अब बेन्जामिन नेतान्याहुको फरेन पोलिसी कस्तो छ, आयतुल्लाह अली खमेनीले आफ्नो देश रक्षाको लागि के गर्दैछन्, डोनाल्ड ट्रम्पले किन इरानमाथि आक्रमण गरे आदि इत्यादि विषय छ। अब नेपालमा त तपाईँले देखिहाल्नुभयो, नन पोलिटिकल इस्युहरू धेरै छन्। घरि काभ्रेली सम्धि भनेर पुट्ठा हल्लाएको देख्नुहुन्छ होइन, घरि यतापट्टि तपाईँको यतिको इन्टरभ्यू लिएर यति यही देश चलाउने भने जस्तो हावादारी एआईका भिडियोहरू कुदिरहेका छन्। यो सिलसिलामा धरानमा जे भयो लफडै लफडा, तनावै तनाव।
लफडै लफडा छैन त,
अब चाबी उपमेयर भनेर पनि उहाँलाई चिनियो होइन।
किन त्यस्तो साह्रो चाहिँ उपमेयरको बदनाम गरियो पुण्य सर?
होइन, बदनाम भन्दा पनि उहाँको कर्म के एकदम राम्रो छ, फेयर छ। उहाँको कर्म त फेयर छैन, त्यो भएको हुनाले कर्मको फल त उहाँले भोग्नुहुन्छ। तपाईँलाई मैले जानकारी गरौँ कि त्यहाँको जुन उपमेयर साहब हुनुहुन्छ, उहाँले मेयर साहबसँग समन्वय गर्दा उहाँको छवि कति राम्रो थियो होइन। श्रम संस्कृतिलाई प्रवर्धन गर्ने, त्यहाँ बाढी पहिरो नियन्त्रण गर्ने, बहुभाषिक पाठशालामा बाढी पस्न लायो भनेर त्यहाँ उहाँले सेफ्टी मेजर्स अपनाउनु भयो, तारजाली कस्नुभयो, ड्रेन लगाउनु भयो, सबै गर्नुभयो। अब त्यो कुरो असही हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगसम्म उजुरी लाने, सतर्कता केन्द्रलाई जानकारी गराउने, अब के के न लाखौँ करोडौँ खाए जस्तो हल्ला गर्ने,
डोर हाजिर के के भन्ने पनि छ नि त, तपाईँलाई थाहा छ नि।
डोर हाजिराको कुरा छ होइन, त्यहाँ श्रमदान गर्न जानेको तलब भत्ता रे के रे के रे। ए बाबा, एउटा कुरा के छ भने हर्क साम्पाङज्यू देश बनाउन आएको होनहार मेयर हो। उहाँ हिलोमा धुलोमा चटाइमा गुन्द्रीमा बसेर चाहे धरानलाई सुरक्षित गर्ने, हरियाली बनाउने, पानी खुवाउने जेसुकै मामिला हो, त्यसमा अग्रगामी फड्को हानिरहनु भएको छ र उहाँका यी कदमहरू काबिले तारिफ छन्, एकदमै राम्रो छ, सबैले हाई हाई गरेका छन्, प्रशंसा गरेका छन्। तर धरानमा के के न लुट भए जस्तो, देशै खाए जस्तो, देशघात गरे जस्तो, अब उहाँलाई त अस्ति यसरी घेराबन्दी गरियो, मानौ रिङ कोरेर सिङ्गल सिङ्गल भिड्छस् भने जस्तो अवस्था आएर त्यहाँ श्रमदाता नगइदिया भए जे पनि हुन सक्थ्यो र हर्क साम्पाङज्यूको भौतिक जीवनै असुरक्षित बनाउने काम पनि भइरहेको छ। खबरदार हामी भन्न चाहन्छौँ र उपमेयर साहबलाई म भन्न चाहन्छु, तपाईँलाई मेयरको कुर्सीमा पुग्न त्यति हतार रहेछ, धैर्यता राख्नुहोस्, चुनाव आउन दिनुहोस्, चुनाव फेस गर्नुहोस्। अब सायद मेयर साहबले देशको नेतृत्व गर्ने महत्त्वाकांक्षा राखेको हुनाले आगामी चुनाव उहाँले उठ्नुहुन्न होला। तर मलाई जहाँसम्म लाग्छ मेयर साहबले जुन ढङ्गले एउटा बोल्ड स्टेप चाल्नु भएको छ विकास र समृद्धिको पक्षमा, एक सुका करप्सन नगर्ने, नखाने नखुवाउने, सिन्डिकेटधारीहरूको माफियाहरूको जालो तोड्ने जुन उहाँले सङ्कल्प गर्नुभएको छ र श्रम संस्कृतिको जग बसाउनु भएको छ, उहाँले राष्ट्रियताको ध्वजालाई बुलन्द गर्नुभएको छ। यस्तो होनहार मेयरलाई वास्तवमा भन्ने हो भने पहिला त साइकोलोजिकल प्रोपोगान्डा गरेर, साइकोलोजिकल वार गरेर उहाँको मनोबल गिराउने, दोस्रो कानुनी रूपमा घेरघार गर्ने, तेस्रो भौतिक प्रतिकारै गर्ने।
मेयर हर्क साम्पाङलाई असुरक्षित भन्नुभयो तपाईँले अलिक?
अब त्यो त त्यहाँ धरानेहरूको लागि उहाँ मौरीभित्रको रानु जस्तो हुनुहुन्छ होइन, उहाँलाई धरानेहरूले आफ्नो काखपल्टामा लुकाएका छन्। तर साँच्चै भन्ने हो भने धरानमा जुन ढङ्गको अहिले तनाव छ, लफडा छ, त्यसमा के हर्क साम्पाङज्यूको जीवज्यान एकदम सुरक्षित छ। उहाँलाई नयाँ जननेता मदन भण्डारी बनाउन खोज्नेहरूलाई म चुनौती दिन चाहन्छु। हर्क साम्पाङज्यू 21औं शताब्दीको जनलिडर हो, उहाँलाई सुरक्षा गर्ने धरानीहरूको अहम दायित्व हो। उहाँ धरानमा मात्रै सीमित हुनुहुन्न। एक त श्रमदाताहरूले उहाँलाई आफ्नो खोकिलामा च्यापेर सुरक्षित गर्छन्, दोस्रो धरानेहरूको काखपल्टामा उहाँ रमाइरहनु भएको छ। तेस्रो, देशव्यापी देशवासीहरूले र विदेशमा बस्ने नेपालीले पनि माया ममता दर्शाएका छन्। उहाँ जबरजस्त लिडरको रूपमा इमर्ज गर्नुभएको छ। त्यसैले मैले भन्न खोजेको कुरा के भने धरानमा शान्ति सुव्यवस्था कायम गर्ने, धरानमा विकास कायम गर्ने, धरानमा समृद्ध बनाउने, विकसित गराउने कुरामा हर्क साम्पाङज्यू अगाडि बढ्नु भएकोले यो चुनौती आएको।
आज यतिखेर लगभग अपडेट त आएको छैन होइन, कार्यपालिका बैठक बसिरहनु भयो होला, त्यहाँ चाहिँ कतिको लफडा होला जस्तो लागिरहेको छ तपाईँलाई आज?
त्यहाँ लफडा हुनसक्छ, यो बजेट कार्यान्वयन गर्ने कुरा छ होइन। अब स्थानीय तहको बजेटलाई कार्यान्वयन गर्नको लागि हर्क साम्पाङज्यूले मनसा वाचा कर्मणा एउटा सङ्कल्प लिनुभएको छ। अब सुरुमा पनि त्यो भोला गोर्खावालाहरूले घेरा हालेकै हुन्, हाहाकार गरेकै हुन्, अहिले पनि गर्छन्। अब यो कस्तो हुँदो रहेछ भने
कसलाई भन्नु खोज्नुभयो तपाईँले? 17को वडा अध्यक्षलाई हो कि हो?
होइन, त्यहाँ एउटा सिन्डिकेट छ, मिलेबत्तो छ, हर्क साम्पाङज्यूलाई कामै गर्न नदिने।
अनि भोला गुड्का भन्नुभयो त,
अब त्यो त देखिरहनु भएको छ नि विगतमा के थियो।
कस्तो लाग्छ उहाँ चाहिँ, कस्तो लाग्छ तपाईँलाई? उहाँ वडा अध्यक्ष त निकै चर्चित विश्वव्यापी हुनुहुन्छ है फेरि।
होइन, चर्चित त दुई तरिकाले नाम कमाउँछन्, एउटा नाम हुन्छ, एउटा सुनाम हुन्छ, एउटा कुनाम हुन्छ, एउटा प्रसिद्धि हुन्छ, एउटा तपाईँको विकृति हुन्छ। अब उहाँले कसरी नाम कमाउनु हो या के कमाउनु हो त दुनियाँलाई थाहा छ। एउटा कुरा त्यहाँ माओवादी सम्बद्ध भातृ सङ्गठन वाइसिएल र माओवादीका विङ्सहरू पुरा हर्क साम्पाङ विरुद्ध छन्। विगतमा पनि यिनीहरूले नक्कली माओवादी भन्ने एक्सपोज गर्ने, के के गर्ने, अहिले पनि घेरघार पेलपाल जेलजाल ठेलठाल गरिरहेका छन्। त्यस कारणले गर्दाखेरि हर्क साम्पाङलाई जनताले पानी र माछा जस्तो गरी रक्षा गर्नुपर्छ, बचाउनुपर्छ। हर्क साम्पाङ देशको भविष्य हो, भाग्य हो र उहाँको रक्षा गर्नु नि देशवासीको हितमा पनि छ र उहाँले निकट भविष्यमा एउटा पार्टी जन्माउँछु भनेर अगाडि बढ्नुभयो। हेर्नुहोस्, त्यहाँ उहाँले त्यो अस्तिको हिसाब किताब पनि कैफियतमा ज्याला नलिने भनेर उल्लेख गरिएको छ। त्यो कैफियतवाला महल नै त्यो उनीहरूले देखाएनन्। अब के हुन्छ भने तपाईँले अहिले मलाई यति खिच्नुभयो नि, यति मात्रै हो नि, तपाईँले माथि खिच्नु भएको छ, तल त खिच्नु भएको छैन।
छैन।
त्यसकारण जति खिच्नुभयो त्यति देखाउने हो। हर्क साम्पाङज्यू विरुद्ध घेराबन्दी छ, चुनौती छ, एक हिसाबले पेलपाल जेलजाल ठेलठाल छ र यो चुनौती स्वीकार गरेर हर्क साम्पाङले विकास र समृद्धिको जग हाल्नु भएको छ। उहाँ रोकिनुहुन्न र आज कार्यपालिका बैठकमा पनि उहाँ एक्लै भए पनि साथ दिने अरू पनि होलान् हुन त, तर जनताको आडमा उहाँले राम्रो बजेट पेस गर्नुहुन्छ र त्यहाँ कार्यपालिकाको बैठकलाई भव्य बनाउनुहुन्छ।
तर तपाईँले अहिले पार्टी नै दोस्नुभयो क्या, माओवादी पार्टीका वाइसिएल भन्नुभयो, तर पार्टी जस्तो भए पनि होइन व्यक्ति खराब हुन्छ पार्टी खराब हुँदैन भन्ने धेरैको भनाइ छ नि पुण्य सर।
होइन, यस्तो एकातिर प्रचण्डले केन्द्रमा बसेर हर्क साम्पाङ भनेको लोकतन्त्रको गमलामा फुलेको गुलाब पनि भन्ने, तल चाहिँ कार्यकर्ताहरू पुरा तपाईँको उहाँको खिलाफमा जुरुक जुरुक उफ्रिने, उहाँलाई घेराबन्दी गर्ने, यो कस्तो पोलिसी हो? अनि पार्टीको केन्द्रीय नीति अन्तर्गतै यो सब भइरहेको छ कि के हो? केही समय अगाडि रेणु दाहालले पनि हर्क साम्पाङको काम छैन, उहाँले श्रम गरेको जस्तो देखिए पनि स्टन्ट गर्नुहुन्छ, काम छैन भन्नुभयो। यो त योजनाबद्ध तरिकाले खनिएको देखियो। त्यस कारणले गर्दाखेरि म तपाईँलाई के भन्न चाहन्छु भने आज देशमा एउटा यस्तो मेयर साहब जसले राजनीतिक चेतना प्रशस्त बोक्नु भएको छ, समाजवादी चिन्तन लिनुभएको छ, देशलाई विकसित र समृद्ध बनाउनुपर्छ भन्ने सङ्कल्प लिनुभएको छ, अब उहाँ विरुद्ध घेराबन्दी, उहाँलाई पेलपाल जेलजाल ठेलठाल गर्ने यो जुन ढङ्गको एउटा कृत्य भएको छ, यसबाट हामी एकदमै दुखी छौँ, स्तब्ध छौँ।
सर नि तपाईँ यसरी बोल्नुभएको लगभग एक दशक हुन लाग्यो लगभग होइन, कहिलेसम्म तपाईँ यसरी समाजसेवा गर्दै यसरी बोल्दै हिँड्नुहुन्छ?
होइन, अब जबसम्म देशमा समृद्धि हुँदैन, विकास हुँदैन, गरिबी घट्दैन, बेरोजगारी घट्दैन, महँगी घट्दैन, तबसम्म हामीले आवाज बुलन्द गर्ने हो। तपाईँले भन्न खोजेको तपाईँ पनि महत्त्वपूर्ण ठाउँमा पुग्नु पर्यो भन्न खोजे होला सम्भवतः। तपाईँहरूको आशीर्वाद रह्यो, अब इलेक्सन टाइममा भयो।
84मा के छ तपाईँको तयारी चाहिँ?
84मा म सोच्दैछु
सोच्नु मात्र हुन्छ तपाईँ सधैँ, अनि चुनावमा उठ्नु पनि हुन्न फेरि।
होइन, त्यो त मौका आउनु पर्यो नि, मौका आएपछि त्यसलाई सदुपयोग गरेर अगाडि जाने कुरा हुन्छ। जसरी हामीले सोचेका कुराहरू हुँदैनन्। अब हेर्नुहोस्, हामी 15-20 मिनट कुरा गर्छौँ भने अहिले कति मिनट भयो, यहाँ पानी बर्सिन थाल्यो, अब 8-9 मिनट भयो।
6-7 मिनट 8-9 मिनट भयो।
तपाईँलाई पनि आपत, मलाई पनि आपत, यो झरीमा रुझेर इन्टरभ्यू दिन सकिँदैन। तर एउटा कुरा चाहिँ पक्का के भने हर्क साम्पाङज्यूले नेपालमा थर्ड फोर्स जन्मिनुपर्छ। हामी काङ्ग्रेस एमालेहरू अलिकति मातियौँ सत्ताले, हामी उत्तरियौँ भने हामीलाई पनि चेक एन्ड ब्यालेन्स गर्ने शक्ति चाहिन्छ भनेर जनताले महसुस गरेका छन्। रासोपालाई मत दिलाए, अब रासोपा आज कहाँ कहाँ रनबन डुलिरहेको छ, थलो किलोमा आउँदैन। रवि लामिछानेको प्रकरणमा ऊ निकै दुखी छ, स्तब्ध छ, स्थापना दिवस पनि मनायो। अब तर रासोपाले सुशासन दिने कुरामा र विकास गर्ने कुरामा नयाँ दलको ट्र्याक रेकर्ड एन्ड हिस्ट्री रच्नुपर्ने त्यो त्यसमा चुकेको हुनाले नागरिकले यो महसुस गरेका छन्। भोलि बालेन शाह, हर्क साम्पाङ, गोपी हमाल जस्ता पात्रहरू आएर नयाँ थर्ड फोर्स जन्माउन् भन्ने पनि छ पब्लिकको, होइन? त्यतातिर उसले ध्यान दिन सक्छ भन्ने मलाई लाग्छ। र हर्क साम्पाङज्यू, कुलमान घिसिङज्यू अथवा महावीर पुन यस्ता प्रतिभाहरू एक ठाउँमा आएर देश बचाउने बनाउने कुरा सोचुन्।
हुन्छ।
राष्ट्रवादी छवि निर्माण गरेका यी नेताहरू, विकासवादी छवि निर्माण गरेका यी नेताहरूले योगदान दिउन् र जनतालाई योगदान चाहिएको छ। बालेन शाह, हर्क साम्पाङ यिनीहरू एक ठाउँमा आएर नयाँ वैकल्पिक धार बनायो भने केही झलक दिन सक्छन्, त्यस्तो लाग्छ।
हुन्छ, धन्यवाद पुण्य सर।
Thank you.